जब चुनाव आउँछ घर घरमा पानी जहाज आउँछ। जब चुनाव आउँछ घर घरमा पानी जहाज आउँछ। जब चुनाव जान्छ धारामा पानी पनि आउँदैन। मेरो यो सबै कुरा चाहिँ अब बाल्यकालसँग जोडिएको छ र बाल्यकालमा जुन खालका अन्याय, अत्याचार, शोषण अथवा त्यो जुन दुःख, अब गरिब हुँदाखेरि अरूले हेप्ने खालको जुन अरूले हेप्दाखेरि पाइने सबै जुन पीडा हो, त्यसैको यो संयुक्त सबै कुरा मिलेर मलाई यो चाहिँ यस्तो किसिमको लेख्ने प्रेरणा मिलेको हो भन्ने मलाई लाग्छ। अब यस्तो भयो कि अब जस्तो अब अहिले म झुटो बोल्न सक्दिनँ अनि कसैप्रति कुनै पनि अरूलाई पीडा हुने केही पनि गर्न सक्दिनँ। त्यसको मुख्य कारण सायद म सम्पन्न परिवारको मान्छे भएको भए अथवा मैले दुःख नपाएको भए म त्यो गर्थेँ कि गर्दिनँ थिएँ, म ऊ लाग्छ। किनभने मैले भोगेको छु नि त, त्यो हुँदा कस्तो हुन्छ भने मलाई थाहा छ नि त। त्यसो भएको हुनाले अब अरूलाई चाहिँ मबाट मेरो कारणले त्यस्तो नहोस् भन्ने पनि एउटा मुख्य आधार त्यो हो जस्तो लाग्छ मलाई। मैले लेखेको कुरा म मरेपछि फेरि भोलिपल्ट पर्सिपल्टलाई काम लागोस् भन्ने पनि छैन मलाई। किन भन्दाखेरि म बाँचुन्जेल मैले जति सक्छु कम्तीमा यो जो बोल्न सक्दैनन्, जो आफ्नो आवाज निकाल्न सक्दैनन्, जो भन्न खोज्छन्, कोही डराउनन्, कोही अथवा क्षमता नपुगेर अथवा कोही भन्न नसकेर नजानेर जसले बोल्न सक्दैन, उनीहरूको आवाज मलाई बोल्न मन लाग्छ। त्यो आवाज भनेको अब अहिले उनीहरूले जे सोचेका छन् त्यही यो हो भन्ने जस्तो लाग्यो मलाई पनि लाग्छ र त्यही बोल्ने हो मैले। अब यो हुनसक्छ त्यसरी लेख्दा कुनै कविता भयो होला, कुनै कविता भएन होला। अब तर कविता भयो अथवा भएन, त्यो भोलि बाँच्छ वा बाँच्दैन, 5 वर्षपछि काम लाग्छ या लाग्दैन, त्यो मलाई कुनै सरोकार छैन। मलाई कुनै शालिग बनाउनु छैन, म शालिग बन्न चाहन्न, सिटामल बन्न चाहन्छु। किनभने त्यो सिटामलले कम्तीमा मान्छेको ज्यान बचाउन मद्दत गर्छ, कतिको ज्यान पनि बचाउँछ। अब अहिले चुनाव नै भएको हुनाले म चाहन्छु यो चुनावमा कम्तीमा इमान्दार मान्छेहरू आउन् र हिजो नचाहिँदो गर्नेहरूले फेरि ठाउँ नपाउन्। जनताहरूले यसरी बुझ्नुपर्छ, हामीले त्यो गर्नुपर्छ भन्ने लागेर नै म अहिले अब चुनावकै विषयमा बढी लेखेको छु। जब चुनाव आउँछ घर घरमा रेल आउँछ, जब चुनाव आउँछ घर घरमा रेल आउँछ, घर घरमा पानी जहाज आउँछ। जब चुनाव जान्छ रेल पनि जान्छ, पानी जहाज पनि जान्छ। मेरो गाउँमा चुनाव दिनका दिन आउने हो भने रेल पनि दिनका दिन आउँथ्यो, पानी जहाज पनि दिनका दिन आउँथ्यो। जब चुनाव आउँछ विकासको बाढी आउँछ, जब चुनाव आउँछ विकासको बाढी आउँछ। बाढीले बगाएर गाउँ एउटै बाँकी राख्दैन, बगर बनाउँछ। बगर बनेको गाउँमा फर्केर फेरि गाउँ आउँदैन। कसैको पछि लागेर साङ्घाई आउँछ, कसैको पछि लागेर सिङ्गापुर आउँछ। जब चुनाव जान्छ साङ्घाई रेल चढेर साङ्घाई नै जान्छ, सिङ्गापुर पानी जहाज चढेर सिङ्गापुर नै जान्छ। मेरो गाउँमा चुनाव दिनका दिन आउने हो भने साङ्घाई पनि दिनका दिन आउँथ्यो, सिङ्गापुर पनि दिनका दिन आउँथ्यो। चुनावमा चोरले भन्छ चोरलाई चुनाव जिताउनु हुँदैन। चुनावमा चोरले भन्छ चोरलाई चुनाव जिताउनु हुँदैन। भ्रष्टाचारीले भन्छ भ्रष्टाचारीले पानी पिउन पाउनु हुँदैन। कात्रोमा खल्ती हाल्नेले भन्छ कात्रोको खल्ती हाल्नेसँग बदला लिनुपर्छ। कात्रोमा खल्ती हाल्नेले भन्छ कात्रोमा खल्ती हाल्नेसँग बदला लिनुपर्छ। बलात्कारीले भन्छ बलात्कारीलाई फाँसी दिनुपर्छ। प्रतिगमनको डढेलो लाउने डढेलो व्यापारीले भन्छ, प्रतिगमनको डढेलो लाउने डढेलो व्यापारीले भन्छ डढेलो व्यापारीलाई धुलो चटाउनुपर्छ। राष्ट्रिय यता भन्दै राष्ट्रिय उता गर्नेले भन्छ देशको माया नगर्नेलाई थानकोट कटाउनुपर्छ। हामी आफ्नो आँखामा उनीहरूको लङ्गौटीको पट्टी लाउँछौँ र पट्टीको पछि पछि ताली लाउँछौँ।
आफ्नो मुखमा घाँसको बोट हाल्छौँ र उनीहरूको चुनाव चिन्हमा भोट हाल्छौँ। प्रत्यक्ष त अब धेरै मान्छेहरू त अब यो खुसी भएको अब पाउँछु, अनि उहाँहरूले चाहिँ एकदम आफ्नो कुरा भनिदियोस् भनेर भन्नुहुन्छ। र केही मान्छेहरू त अब सायद जसलाई यो पुग्छ, जसलाई यसले पीडा हुन्छ, उनीहरू त जति मेरो हित चिताउने गरी आउँछ त्यति अहित चिताउने गरी पनि आउँछ। धम्की भनेर अब सिधै तँलाई फलानु यसो गर्छु उसो गर्छु भनेर त अहिलेसम्म आएको छैन। तर अब उनीहरूको इच्छा चाहना यस्तो भए हुन्थ्यो उस्तो भए हुन्थ्यो, तँ यस्तो तँ उस्तो, कति दिन यसो गर्ला भन्ने आउँछ नि धम्की। आँखा तर्न पनि गाह्रो हुन्छ होला सायद। देश बनाउने भए महोदय बनाउनु पर्छ एउटा घरमा एउटा भ्यू टावर। देश बनाउने भए महोदय बनाउनु पर्छ एउटा घरमा एउटा भ्यू टावर। भ्यू टावर नै नबनाए देश केमा चढेर हेर्नु? भ्यू टावर नै नबनाए देश केमा चढेर हेर्नु? हेर्दै नहेरे कसरी बनाउनु? नहेरी बनाउँदा थियो आफ्नो देश भन्नुपर्ने, बन्यो अरूकै देश भने के गर्ने? आफन्त अघिपछि लाएर कहिले भ्यू टावरको छतमा आएर, कहिले पानी जहाजको छतमा आएर, खाएको कसम पचाएर नयाँ कसम खाएर, चोर औँलो उझाएर, राष्ट्रिय गाना गाएर, आँखामा गोबरको चस्मा लाएर, दूरबिनबाट परको गाउँ ओर ल्याएर हेर्दा भोट देखिन्छ, फाटेको कुर्कुच्चा देखिँदैन। फेसबुकको त्यो जुन भ्युवरहरूको जुन त्यो ग्राफ आउँदो रहेछ, त्यो म हेर्दाखेरि सबभन्दा बढी 25 देखि 35 उमेरका, अब सायद एक तिहाई जति चाहिँ तिनीहरू छन्। अनि अरू त्यसभन्दा सेकेन्डमा 35 देखि 45 वर्षका, तेस्रो छ अनि 18 देखि 24 वर्षका। अब जे होस् बढी चाहिँ त्यही भनौँ न, अब 18 देखि 45 चाहिँ बढी उमेरको चाहिँ समूह बढी देखिन्छ। आँगनमा निस्केर छिमेकीले सुन्ने गरी धारामा पानी आएन भन्नु किन पर्यो? आँगनमा निस्केर छिमेकीले सुन्ने गरी धारामा पानी आएन भन्नु किन पर्यो? ऋणको ब्याज कति लाग्यो भन्दै दिनका दिन औँला भाँचेर गन्नु किन पर्यो? बिरामी हुँदा सिटामल पाइएन, बिरामी हुँदा सिटामल पाइएन, पाइएन त पाइएन, पाइएन भन्नु किन पर्यो? खेती लाउने बेलामा मल पाइँदैन, सबैलाई थाहा छ, बढी जान्ने बन्नु किन पर्यो? नेताले आफन्तलाई बनाए त बनायो, नेताले आफन्तलाई बनाए त बनायो, आफैले बनाएको नेता होइन, बनायो भन्नु किन पर्यो? देशभन्दा अग्लो भ्यू टावर नै बनिसकेपछि देश बन्नु किन पर्यो? हामीले व्यवस्था त खोजेर धेरै दुःख गरेर कयौँ मान्छेहरूले ज्यान गुमाएर, कयौँहरूले ज्यान गुमाउन नजिकै नजिकै पुगेर ल्याएको व्यवस्था हो। यो हामीले चाहेको व्यवस्था यही हो। तर यो व्यवस्था चलाउनेहरू चाहिँ हामीले चाहेका यिनीहरू होइनन्। व्यवस्था चलाउनेहरूको विगोस्ता चाहिँ त्यही प्रतिगमनको बेलाको जस्तै भयो, होइन? व्यवस्थाको त विकल्प हुन सक्दैन, तर हामीले व्यवस्था चलाउनेहरूको विकल्प खोज्नुपर्छ। अहिले मलाई यो देशमा नेता भनेको सबै एउटै, दल भनेको सबै एउटै जस्तो लाग्छ, होइन? मलाई लाग्न पायो नि त, अब अरूलाई बेग्लै बेग्लै लाग्ला, मेरै राम्रो लाग्ला। मैले अथवा म जस्तै निष्पक्ष भएर हेर्ने मान्छेहरूले हेर्दा एउटै लाग्छ। खालि एउटै मान्छेले विभिन्न खालको लुगा लगाएको, ड्रेस मात्रै फरक, मान्छे एउटै हो। मेरो अहिलेसम्मको उमेरको अरू हिसाबले अनुभव सायद कसका सिद्धान्तसँग यो कुरा मिल्दैन होला। मैले राजनीतिलाई मेरो इतिहासदेखि अहिलेसम्म पढ्दाखेरि विश्वको अथवा यहाँको त्यसमा केही एक दुईजना अथवा थोरै मान्छेहरू 1-2% अथवा 1% पनि नहोलान्, तिनीहरू अपवादलाई छोड्ने हो भने जो जुन कुराको विरोध गर्दै जन्मिन्छ त्यो त्यही कुराको समर्थन गर्दै मर्छ। मैले अहिलेसम्म पाएको चाहिँ यही नै हो। राजनीति भनेको चाहिँ मेरो नजरमा चाहिँ यही नै रहेछ। यसको सही मान्छे कसरी आउँछ भन्ने कुरा त अब सबभन्दा ठुलो कुरो मलाई के लाग्छ भने शिक्षा हो, होइन? शिक्षा भनेको बालबच्चादेखि नै अब एउटा चाहिँ देशप्रति, समाजप्रति, अनि एउटा इमान्दार भएर बरु आफूलाई नोक्सान होस् अरूलाई नोक्सान पुर्याउनु हुँदैन भन्ने यदि सानै उमेरदेखि बच्चादेखि नै हामीले त्यो खालको शिक्षा दिन सक्यौँ भने सच्चिन्छ भन्ने मलाई लाग्छ। तर यो तुरुन्तै हुने कुरा होइन। यो अर्काले जे जे गर्छ त्यही त्यही हेर्दै हेर्दै जाँदाखेरि त उसले देख्ने त्यही भयो। भ्रष्टाचारै भ्रष्टाचार गरे देख्छ बच्चाले, उसले सिक्ने नै त्यही हो नि त, होइन? त्यसकारण हामीले हाम्रा साना छोराछोरीहरूलाई नै देखि नै हामीले त्यसलाई सच्याउन सक्यौँ भने मात्रै यो सच्चिन्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। सबै कविताहरूको मैले शीर्षक राखेको छैन, सायद अब म किताब निकाल्दाखेरि राखौँला। यो एउटा कविता, यसको हेडिङ पनि छ, अब तिमीहरू मर, अब तिमीहरू मर। तिनीहरूले मेरा हजुरबालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तिनीहरूले मेरा हजुरबालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। हजुरबाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मेरा बालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। बाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मलाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। मैले पनि पत्याएँ र म पनि मरेँ। आज तिनीहरूले मेरा छोराछोरीलाई भन्दै थिए तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्। तर अहिले मेरा छोराछोरीहरूले तिनीहरूलाई भने अब तिमी मर, हाम्रा छोराछोरीले सुख पाउनेछन्। अब सबैलाई लागेको होला चुनावमा कसलाई मत दिने, कसलाई भोट दिने। अब मेरो चाहिँ यसमा एउटा सुझाव छ, सल्लाह छ, मत दिनु। चुनाव जितेर गएपछि हराउनेलाई मत दिनु। चुनाव जितेर गएपछि हराउनेलाई मत दिनु। सबैभन्दा ठुलो स्वरमा कराउनेलाई मत दिनु। भ्रष्टाचार मन पराउनेलाई मत दिनु। खान नपाएको झोकमा जलेर बरबराउनेलाई मत दिनु। देशको झन्डा झिकेर बदलामा यति ओम्नी र बतासको झन्डा फरफराउनेलाई मत दिनु। कोरोनाले हामी मरिरहँदा मौकाले हानेर कमिसन झराउनेलाई मत दिनु। प्रतिगमनदेखि डराउनेलाई मत नदिनु। प्रतिगमन गर्ने गराउनेलाई मत दिनु। तिनीहरूको गाउँ रोबोट काखी च्यापेर बारीको डिलमा बस्छ। तिनीहरूको गाउँ रोबोट काखी च्यापेर बारीको डिलमा बस्छ, खेतको आलीमा बस्छ। मेरो गाउँ ऋण काखी च्यापेर मुगलान पस्छ। चुनाव तिनीहरूको देशमा पनि हुन्छ, चुनाव मेरो देशमा पनि हुन्छ। चुनाव तिनीहरूको देशमा पनि हुन्छ, चुनाव मेरो देशमा पनि हुन्छ। तिनीहरूको चुनावमा तिनीहरू भोट आफ्नो देशको नेतालाई दिन्छन्, चुनाव पनि आफ्नै देशको नेताले जित्छ। तिनीहरूको चुनावमा तिनीहरू भोट आफ्नो देशको नेतालाई दिन्छन्, चुनाव पनि आफ्नै देशको नेताले जित्छ। मेरो चुनावमा म पनि दिन त भोट आफ्नै देशको नेतालाई दिन्छु, तर चुनाव अरूकै देशको नेताले जित्छ। गाई त्यस्तो प्राणी हो जसले घाँस खाएर बदलामा घाँस खुवाउनेलाई दुध दिन्छ। गाई त्यस्तो प्राणी हो जसले घाँस खाएर बदलामा घाँस खुवाउनेलाई दुध दिन्छ। नेता त्यस्तो प्राणी हो जसले दुध खाएर बदलामा दुध खुवाउनेलाई घाँस दिन्छ। याद आयो मलाई खरानी बेच्न घर बालेको याद आयो मलाई, कात्रोमा खल्ती हालेको याद आयो मलाई। खरानी बेच्न घर बालेको याद आयो मलाई, कात्रोमा खल्ती हालेको याद आयो मलाई। भ्रष्टाचार गर्न दिन्न भन्दै कोरोना कालमा कमिसनका बोरा उचालेको याद आयो मलाई। च्यातेर साथीभाइ बनाएर पुछ्ने टालो जुत्ता पुछेर फालेको याद आयो मलाई। उध्याएर प्रतिगमनको तरबार मध्यरातमा खसी झैँ संसद ढालेको याद आयो मलाई, देखाउँदै मिति गुज्रेको जेलमा बसेको लाइसेन्स, देखाउँदै मिति गुज्रेको जेलमा बसेको लाइसेन्स, व्यवस्थै खान थालेको याद आयो मलाई। टाँगेर निधारमा राष्ट्रियताको रातो तुल, टाँगेर निधारमा राष्ट्रियताको रातो तुल, जासुस अँगालोमा हालेको याद आयो मलाई। कसम भाइ भोट माग्न चुनावपछि आइज, कसम भाइ तेल घस्न चुनावपछि आइज, कसम भाइ भोट माग्न चुनावपछि आइज, कसम भाइ तेल घस्न चुनावपछि आइज। चाहिएको छैन अहिले नगर लैजा त्यो नमस्ते, कसम भाइ गर्ने भए चुनावपछि आइज। पुराना ती कसमलाई नै राख्ने ठाउँ छैन, पुराना ती कसमलाई नै राख्ने ठाउँ छैन यहाँ, कसम भाइ नयाँ बेच्न चुनावपछि आइज। सल्ले वनको बानरको नाच हेर्ने फुर्सद छैन, सल्ले वनको बानरको नाच हेर्ने फुर्सद छैन, कसम भाइ त नाच्न चुनावपछि आइज। मल नपाउने लाइनमा छु, गोडा उतै लाइनमै छन्, मल नपाउने लाइनमा छु, गोडा उतै लाइनमै छन्, कसम भाइ गोडा मिच्न चुनावपछि आइज। आफ्नै छोरीले लेखेको रेल हेर्न भ्याएको छैन, आफ्नै छोरीले लेखेको रेल हेर्न भ्याएको छैन, कसम भाइ रेल देखाउन चुनावपछि आइज। च्यातिएका गाउँलेका कुममा टालो हाल्दैछु म, च्यातिएका गाउँलेका कुममा टालो हाल्दैछु म, तेरो नोटलाई कोट छेकाउन चुनावपछि आइज, तेरो नोटलाई कोट छेकाउन चुनावपछि आइज।